प्रहरी प्रशासन र ब्याङ्किङ सिस्टम मिलेर चाहिँ सँगै मिलेर एउटा सिनर्जी, इनर्जी मिलेर कस्तो सिनर्जी क्रिएट गर्न सकिन्छ होला, जसले गर्दाखेरि we can demotivate यस्तो क्राइमहरू?
अब ब्याङ्कसँग आबद्ध भएको जति पनि ब्याङ्कका ग्राहकहरू हुनुहुन्छ, ब्याङ्कका सबै ग्राहकहरूको उनको आर्थिक सुरक्षा गर्ने दायित्व पनि ब्याङ्कको हुन्छ। त्यसैले ब्याङ्कले गर्नुपर्ने विषयमा जुन अनलाइन ब्याङ्किङ जुन वृद्धि हुँदै गएको छ, जसलाई हामीले प्रमोट पनि गरेका छौँ। अनलाइन पेमेन्ट हुँदाखेरि सहज पनि हुन्छ, छिटो पनि हुन्छ। पहिला पहिला क्यास बोकेर हिँड्दाखेरि काउसो लगाइदिने, बिस्कुटको घोललाई छ्यापेर चाहिँ आची लायो भनिदिने, अनि त्यो काउसोले चिलाइरहँदा अथवा आची लागेको कुरा छिछि गर्दाखेरि सँगै बोकेको झोला साइडमा लाएर गर्दा झोलै बोकेर कुद्ने जुन परम्परागत रूपमा गरिने अपराध थियो, त्यसलाई चाहिँ केही टाइम लाग्ने अवस्था हुन्थ्यो अथवा टाइम भेट्टाइहाले पनि ढाँट्न सक्ने अवस्था हुन्थ्यो। यसमा ढाँट्न सक्ने अवस्था हुँदैन अनलाइनमा गरिने कारोबारमा। त्यसले ब्याङ्क वित्तीय संस्थाले आफ्ना ग्राहकको सुरक्षाको लागि आफ्नो सिस्टम बलियो बनाउनु जरुरी छ। अब एटिएममा हुने कुराहरूमा पनि एटिएममा होस् वा आफ्नो टेलर मसिनमा, जुन त्यहाँनिर क्यासको कुरा गर्दैछु मैले, त्यसमा सामान्यतया त्यो सिसी क्यामेरा राख्यो भने टेलर मेसिनतिरै फोकस हुने गरी राखिन्छ।
हजुर।
एटिएममा पनि त्यहीँनिर फोकस हुने गरी राखिन्छ। त्यो एउटा चाहिँ बाहिर पनि देखिने गरी राख्नु जरुरी देख्छु मैले। किनभने त्यो टेलरमा किन फोकस हुन्छ होला भन्दाखेरि मलाई लागेको टेलरमा कतिपय कहीँ गरी पैसा बढी गयो भन्दै खै बढी गएको छ नि त भनेर फिर्ता लिन सजिलो भयो।
हो।
त्यो एउटा प्रमाण राखेको हो, त्यो डिजिटल प्रमाण राख्न खोजेको।
हो। हो।
अब बाहिरतिर भयो भने पनि को मान्छे आयो, कस्तो हुलियाको मान्छे आयो, कस्तो हुलियाको मान्छे आएर गयो भन्ने हेर्नको लागि पनि त्यो एभिडेन्स पनि चाहिने भएर एउटा आधारभूत काम चाहिँ त्यो गर्न सकिन्छ। अब दोस्रो जुन अनलाइन पेमेन्ट गर्ने अवस्था हुन्छ, जुन अब नागरिकलाई अवेर गर्ने हिसाबले पनि केही ब्याङ्कले अवेरनेसका आफ्नै ग्राहकलाई अवेरनेसका प्रोग्रामहरू राख्नुपर्छ होला। खास गरिकन यो जुन यो ट्राभल कार्डहरू भए, यो कार्ड जुन चाहिँ भिसा कार्डहरू युज गर्ने अवस्थामा चाहिँ त्यसमा अवेर गराउनु पर्ने हुन्छ होला। जुन पासवर्ड राख्ने गर्छन् नागरिकले, त्यो पासवर्ड राख्ने कुरामा पनि उनीहरूलाई अवेर गर्न सकिन्छ होला। ब्याङ्क आफैले गर्न सक्छ। प्रहरीले र ब्याङ्कले संयुक्त रूपमा चाहिँ हामीले अब सामान्यतया हामीले कहाँ कहाँनिर समस्या रहेछ भन्ने प्रहरी अनुसन्धानकर्ताले बुझेको हुन्छ। प्रहरी अनुसन्धानकर्ताको व्यावहारिक ज्ञान र ब्याङ्क वित्तीय संस्थाको विज्ञहरूको चाहिँ नागरिक आफ्ना ग्राहकलाई सुरक्षा दिनुपर्ने दायित्व हो। त्यो ज्ञान र त्यो दायित्वलाई सँगै राखेर जहाँ जहाँ ल्याप्सेसहरू देखिएका छन् त्यसलाई रेक्टिफाई गर्नको लागि एउटा त जस्तो के देखिन्छ भने ब्याङ्कको खाता खोल्छ व्यक्तिले, ब्याङ्कमा गएर खाता खोल्छ। कोभिड कालमा त मास्कै लागेको खाता खोल्यो होला, मास्क लागेको फोटो राखेर खाता खोल्यो होला। अब अहिले कोभिड काल सकिएपछि सबैलाई चाहिँ रिरजिस्टर गर्न लाउने हो कि होइन? ए भन्ने व्यक्तिको नागरिकता प्रयोग गरेर बी भन्नेले नक्कली खाता पो खोलेर अरू कारोबार गर्दैछ कि त्यो हेर्नु। त्यसले मैले नक्कली खाता खोलेर मैले ब्याङ्किङ कसुर गरिरहेको छु भने अथवा यो जुन फाइनेन्सियल फ्रडको केसहरूमा संलग्न छु भने अब म त भेरिफाइड हुनु पऱ्यो नि त। अब अन्ततोगत्ता पक्रिने बेलामा को पर्ने भन्दा जसको नागरिकता प्रयोग भएको छ, जसको फोटो प्रयोग भएको छ, त्यो समस्यामा पर्न सक्ने भयो।
हो।
त्यो हटाउनलाई चाहिँ त्यसलाई चाहिँ अगाडि मान्छे उभिएर देखिसकेपछि, मान्छे वास्तविक रूपमा मान्छे आइसकेर उभिएपछि नै उसलाई हेरेर उसको फोटो भेरिफाई गरेर त्यहाँ गर्नुपर्ने। कतिपय अवस्थामा त्यो नहुँदाखेरि एउटाको नाममा खाता खोलेको देखिन्छ तर फोटो नागरिकता अर्कैको छ भने त्यहाँ हेर्नुपर्ने अवस्था।
रिभेरिफिकेसन।
त्यो रिभेरिफिकेसन, नयाँलाई भेरिफिकेसन, पुरानालाई रिभेरिफिकेसन गर्नुपर्ने एउटा त्यहाँ देख्छु मैले। अर्को चाहिँ अब हामीले जुन चेक इस्यु हुन्छ नि, एउटा व्यक्ति, एउटा ए भन्ने व्यक्तिले चेक बाउन्सका घटनाहरू घटाइराखेको छ, उसको चेक चाहिँ बजिराखेको छैन, उसले चेक काटेको काटै छ, त्यही व्यक्तिलाई चाहिँ त्यो ठुलो अमाउन्टको धेरै ठुलो गड्डीको त्यो चेक दिन जरुरी छैन नि, होइन? अब त्यो चेकबाट हुने कारोबारमा पनि अब उसले गरेको कारोबार, उसको ट्र्याक रेकर्ड हेरेर चेकको भोल्युम घटाइदिने हो कि चेकको पाना घटाइदिने हो कि अथवा उसलाई दिँदाखेरि पनि उसले कसरी गरेको छ भने उसको अलिकति ट्र्याक रेकर्ड हेर्ने हो कि त्यो ब्याङ्किङ कसरी घट्नको लागि पनि, यो जुन फाइनेन्सियल क्राइम घट्नको लागि पनि त्यो एउटा जरुरी छ। अनि अब उसले जस्तो उसको हुन्छ नि ब्ल्याक लिस्टेड मान्छे छ, ब्याङ्कले उसको कारोबार ठिक छैन भने ब्ल्याक लिस्ट गर्छ। ब्ल्याक लिस्टेड मान्छे छ भने पनि उसलाई लोन प्रवाह गर्दाखेरिका कुराहरू पनि हेर्नुपर्ने होला। लोन प्रवाह गर्दाखेरि उसको ट्र्याक रेकर्ड के छ यो व्यक्तिको अन्य ठाउँमा, फाइनेन्सियल ट्र्याक रेकर्ड त ठिकै छ, फाइनेन्स राम्रै देखिन्छ, तर अरू जस्तो यही देखिन्छ नि अहिले अब सहकारीको केसमा मान्छे ठिकै देखिने हो, अहिले त सबै फरार देखिने रहेछ, समस्या त होला नि होइन। सहकारीको डिपोजिटेड रकममा पनि समस्या देखिन थाल्यो नि त। त्यस कारणले यो एउटा छ। यी विषयवस्तुहरूमा ब्याङ्क र प्रहरीले संयुक्त रूपमा एउटा अवेरनेसका कामहरू गर्न सक्छ होला, ट्र्याकिङका कामहरू पनि गर्न सक्छ होला। बाहिर नदेखेर थुप्रै कारोबार गरिराख्ने तर आफ्नो ब्याङ्क अकाउन्ट ठिकसित नराख्ने गरेका व्यक्तिहरूका सम्बन्धमा पनि एउटा डिसिजन गर्न सकिन्छ होला। जस्तो कम्पनी दर्ता गरेका व्यक्तिले कम्पनी किनबेच गरिसक्यो, कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर अर्कोको नाममा हस्तान्तरण गरिसक्यो, लेनदेन मिलिसक्यो, सबै कुरा भयो, तर ब्याङ्क खाता चेन्ज गरेको छैन, ब्याङ्क खाता पुरानैको छ। अब उसले पहिला चेक काट्या रहेछ भने चाहिँ त्यो चेकका सम्बन्धमा सोधपुछ हुँदै गर्दा कसको कुन खाताबाट भने त्यो पुरानोको खाताबाट देखिन्छ। पुरानो कम्पनीको पुरानो सञ्चालक जो थियो उसको नामको देखिन्छ, तर कम्पनी त बेचिसकेको छ, कम्पनी रजिस्ट्रार कार्यालयमा गए थाहा हुन्न। यतापट्टि चाहिँ ब्याङ्क खाता चाहिँ फेरि ट्रान्सफर गरे नहुने रहेछ। त्यस्ता पनि कुराहरू छन्। त्यो के कसो छ भनेर आफ्ना ग्राहकको चाहिँ जो हामी पनि फौजमा सर्टिफिकेसन रिसर्टिफिकेसन भन्छौँ, प्रत्येक बन्दुक पड्काउनेले, प्रत्येक चाहिँ डिजिटल फरेन्सिक हेर्नेले, साइन्टिफिक ल्याबमा काम गर्नेले, क्वेसन डकुमेन्ट हेर्नेले, अब यो जुन सेरोलोजी हेर्नेले, डिएनए टेस्ट गर्नेले, यिनीहरूको जसरी इन्टरनेसनल्ली सर्टिफिकेसन रिसर्टिफिकेसन भइराख्नुपर्छ, त्यस्तै ग्राहकको सेक्युरिटीको लागि पनि यो चाहिँ बिचबिचमा यो चेक गरिराख्नुपर्छ होला।
हजुर।
एउटा यो। अनि अवेरनेस,